लाग, कोही नाच गाऊ, जागिर खाऊ, हरेक क्षेत्रमा लाग, कोही फुलमा लाग, कोही फलमा लाग, इत्यादिमा लाग, तर आहारा जुटाउने वशिष्ठको काम। विश्व शक्ति स्वरूपमा खडा भएर आफूहरूलाई पटक पटक दर्शन दिएको छु। लाखौँ लाख, सायद करोडौँ पुग्यो हो कि होइन? हामीले बारेमा बुझेर पो थाहा भएन त। अनि भजन बनाएको होइन। प्रकृति सृष्टि गरी विश्व सर्वशक्तिको, प्रकृति सृष्टि गरी विश्व सर्वशक्तिको, रक्षक शक्ति इच्छा शक्ति आजीवन शक्तिको, रक्षा शक्ति इच्छा शक्ति आजीवन शक्तिको, तन मन लगाई भक्ति गरेको, तन मन लगाई भक्ति गरेको, विश्वरूपमा प्रकट भई दर्शन पाएको, विश्वरूपमा प्रकट भएको दर्शन पाएको। अदृश्य शक्तिमा विश्वरूप लिएर, अदृश्य शक्तिमा विश्वरूप लिएर, एकहना एकाले आउँछु है सूक्ष्म, एकहना एक रूपले आउँछु है सूक्ष्म। हर हरमा हुँदैन लड्ने आत्मबल माग्ने।
जे होस् बाबा, जे होस्।
बलियो भएको बेलामा सबैलाई कमाउन सक्ने बेला, बलियो भएको बेला सबैको हाई हाई, कमाउन नसकेपछि बलियो नभएपछि सबैको बाई बाई। यो हुनु हुँदैन मानव माझमा,
हो बाबा, हो बाबा, हो।
यो हुनु हुँदैन।
हो बाबा।
सबैजना एक दिन अलिकति र्यान पानीमा सृष्टि गरे, सृष्टि सिर्जना गरेको चिज विकास हुँदै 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 पछिसम्म पनि त्यो छिपिँदै छिपिँदै हर प्राकृतिक सृष्टिमा परेका चिजहरूमा यो हुन्छ। फेरि पनि म यही भन्न चाहन्छु, आफ्नो हातमा भएको भएर फेरि पनि मृत्युपछि पनि आफूले कमाइ गरेर दुःख मेहनत गरेको घरमा चाहिँ आउने जाने बाटो हुनुपर्छ।
जे होस् बाबा।
पर्छ कि पर्दैन? म आफ्नो हातमा भएको बेलामा म यो नियम ल्याउने इच्छा चाहन्छु।
जे होस् बाबा।
मृत्युपछि घरबाट निकाला गर्ने, बाहिर गएर जङ्गलतिर बस्ने, जहाँ पाए त्यहीँ बस्ने, जे पाए त्यही खाने, अर्काको जुठो पिठो खाने। त्यस कारणले अर्काले फालेको चिज खान नपाउने नपर्ने गरेर नियमहरू छ हाम्रो। शरीर छोडेर गइसकेपछि पनि आजीवी शक्तिले रक्षा गर्नुपर्छ। आफूले जे लगाएको, जे गहना लुगा जे लगाएको त्यो लगाउन पाउने बनाएको छु।
जे होस्।
त्यही भएर आफैलाई राम्रा राम्री हुनु भनेको मैले।
जे होस् बाबा। जे होस् बाबा।
भक्ति गर्दा गर्दै हो कि होइन?
भक्ति गर्छु बाबा, म टोकराल गौरी बाबा, हजुरको कृपाले बाँच्नु।
गर्ने अगाडि बढ्नुपर्छ है बच्चा हो। अरूलाई पनि शक्ति महिमा गाउने, बुझे बुझ्छ नबुझे बुझ्दैन। धेरैले बुझ्नुपर्छ भन्ने पनि छैन, धेरै हामीलाई भक्तको आवश्यक पनि छैन।
जे होस् बाबा, जे होस्।
मलाई त्यो भक्तको लोभ मोह भन्ने छैन। बस जसको भाग्यमा छ त्यो नै यसमा प्रवेश गर्ने हो।
जे होस् बाबा।
धेरैजना